थ्रुबाट हामीले आफ्नो प्रतिभा देखाउन पाओस् भन्ने जस्तो मलाई लाग्छ कि। पहिला पहिला हाम्रो पालोमा चाहिँ हामी चाहिँ पछाडि नै बस्थे बढी, किनकि हामीले चाहिँ आफ्नो आर्टिस्टलाई निखारेर उसलाई चाहिँ पर्फेक्ट बनाएर चाहे स्टेज होस् चाहे क्यामेरा होस् उसको अगाडि ल्याउन पायो भने उसको थ्रुबाट हामी चिन्न पाउँदा अझै हामी खुसी लाग्छ।
मेरो पनि क्षमता के छ बुझिदियो हुन्थ्यो, अवसर दियो हुन्थ्यो भन्ने लाग्थ्यो। र मैले आफ्नो क्षमता जस्तै म सानोमा कविता लेख्थेँ, कविता वाचन गर्नलाई मलाई कसैले अवसरै दिएन, बुझ्नु भएन। कति मेरो रहर थियो कविता वाचन गर्ने, एउटा थियो नि मेरो कविता जोस।
लाइक गर्नुहोस्, राम्रै छ, सबैजना मन पराउनु होला, लाइक कमेन्ट पनि गर्नुहोस्।
नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म यति बेला उपस्थित भएको छु लक्ष्मण र आज हामी एकदमै रमाइलो विषयमा कुरा गर्न उपस्थित भएका छौँ। सम्भवतः हामी जसले समाजमा यस्ता आवाजहरू निकाल्नको लागि अथवा समाजमा अगाडि देखाउने अथवा ती पर्दामा देखाउने आवाजहरू तपाईँहरूसँग चाहिँ देखाउँदै आइरहेका छौँ। हामी विभिन्न विषयमा तपाईँहरूसँग चाहिँ उपस्थित हुने गर्छौँ। अहिले पछिल्लो समय विभिन्न गीत सङ्गीत क्षेत्रमा चाहिँ आफ्ना पाइलाहरू, आफ्ना खुट्किलाहरू तर्ने क्रममा अथवा आफ्ना विभिन्न पेसामा आबद्ध व्यक्तिहरूले आफ्ना यात्रालाई चाहिँ निरन्तर दिने क्रममा चाहिँ जुनसुकै तवरबाट पनि जुनसुकै रूपमा पनि अगाडि बढ्नुपर्छ भन्ने मान्यता हुन्छ। तर आज हामी यो बिचमा चाहिँ धेरै दुःख कष्टका बिचमा धेरै व्यक्तिलाई अवसर नै अवसरबाट अगाडि लिने एकजना व्यक्तिको गीत चाहिँ आज सार्वजनिक पनि हुँदैछ र उहाँको गीत रहेको छ स्विट एन्ड लभली आइटम सङ रहेको छ। यो गीत चाहिँ अन्जु पन्तको पहिलो गीत पनि हो, अन्जु पन्तको पहिलो आइटम सङ पनि हो यो चाहिँ। र यसमा शब्द सङ्गीत दिनुभएको छ, अर्थात् विभिन्न व्यक्तिलाई चाहिँ अवसर नै अवसर दिएर सधैँ अगाडि बढाउने व्यक्ति हेजनल एमडीले चाहिँ यो गीतलाई चाहिँ शब्द सङ्गीत दिनुभएको छ भने यो गीत आज मात्रै जसरी हेजनल एमडी युट्युबबाट चाहिँ सार्वजनिक भएको छ। यस गीतको जसरी डाइरेक्सन चाहिँ राजेन्द्र कमल राईज्यूले गर्नुभएको छ, जो कोरियोग्राफर पनि हुनुहुन्छ, ड्रेस डिजाइनर पनि हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय एकदम व्यस्त हुनुहुन्छ र यो गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ एन्डिसा खड्काले गर्नुभएको छ। यस्तै बिचबिचमा हामीले कुरा गर्दै गर्दा रबिना जस्ता जति बेला रबिना काठमाडौँका कुना कुना रहिरहेको बेला उहाँ जो हेजनल हुनुहुन्छ उहाँले चाहिँ एउटा अवसरबाट जसरी अगाडि पुर्याउनु भएको थियो, आज हामीसँग हुनुहुन्छ स्विट एन्ड लभली सङका डाइरेक्टर हुनुहुन्छ अनि त्यस्तै गरी मोडल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते। मेरो पनि
अनि सर त निकै बिजी पनि हुनुहुन्छ आजकल,
बिजी जस्तै भनौँ।
पछिल्लो समय कुन कुन काममा व्यस्त हुनुहुन्छ?
अहिले त म कोरियोग्राफर भन्दा बढी ड्रेस डिजाइनिङमा बिजी छु। मलाई त्यसमा खुसी पनि छ, मैले त्यसमा आफ्नो क्रिएसन देखाउने मौका पनि पाइरहेको छु।
सरको यो समय चाहिँ कति भयो अथवा यसमा चाहिँ अनुभव चाहिँ कति भयो समाल्न लाग्नुभयो?
त्योभन्दा त भाइ पनि तर्सिनु होला, म त यो लाइनमा मात्रै 40 वर्ष भयो भाइ, यो डान्स लाइन र यो लाइनमा मात्रै 40 वर्ष बढी भयो।
40 वर्ष नै रहेछ। ओ एनिसाजीको यो गीतमा जुन तरिकाले अभिनय गर्नुभएको छ पहिलो है?
हजुर, फर्स्ट म्युजिक।
हजुर, घरबाट फुल्ली सपोर्ट छ तपाईँलाई?
हजुर, सपोर्ट छ।
अनि यो गीत चाहिँ गर्दाको अनुभव चाहिँ के छ तपाईँको?
अनुभव एकदमै राम्रो थियो, अलिअलि डर पनि लागेको थियो, अब फर्स्ट हो बिग्रिन्छ भनेर, राम्रो भएको थियो।
भन्नाले परिवारबाट फुल्ली सपोर्ट भइसकेपछि समाजसँग भन्दा पनि आफ्नो परिवारसँग त कुरा जोडिन्छ नै।
हजुर, सपोर्ट थियो,
जस्तै तपाईँकै अगाडि 40 वर्षदेखि यस्तै यस्तै फिल्डमा नजिकबाट निहाल्नु भएको व्यक्ति नजिकै हुनुहुन्छ होइन, भनेपछि उहाँसँग काम गर्न पाउँदा चाहिँ तपाईँले कस्तो महसुस गर्नुभयो?
एकदमै लक्की फिल भयो, अलिअलि डर लागेको थियो।
जस्तो कि दिन प्रतिदिन हजुर जस्ता व्यक्तिले नयाँ व्यक्तिसँग काम गर्नुहुन्छ होइन, अप्ठ्यारो हुन्न दाइ तपाईँहरूलाई?
अप्ठ्यारो त केही हुँदैन, मात्र यति हो कि जो हामीसँग नजिक आएको कलाकार अलिकति बढी लक्ष्य लिएर आउने, अलिकति लगनशील मेहनती छ भने फेरि उसलाई निखार्ने काम त हाम्रो हो नि।
भन्नाले यात्रा चाहिँ अलिकति जारी राख्नु पऱ्यो, तर त्यसलाई चाहिँ निहाल्ने काम चाहिँ तपाईँले गर्नुहुन्छ।
त्यही त। अब मलाई चाहिँ त्यस्तो मनपर्छ, जस्तो ऊ बहिनीलाई पनि मैले 2-4 दिन रिहर्सल गराएँ, अनि बल्ल हामीले क्यामेरा अगाडि लैजाँदा ऊ पनि इजी हुन्छ, हामी पनि इजी हुन्छ।
योभन्दा पहिला क्यामेरा फेस गर्नुभएको थियो कहिले?
क्यामेरा त फेस त गरेको थियो, तर यसरी म्युजिक भिडियोमा त होइन, यसरी होइन, तर फेस त गरेको थियो।
कस्तो इन्टरभ्यूमा गर्नुभएको थियो केमा?
इन्टरभ्यू होइन, यस्तो मिस्टर एन्ड मिस एससीको फोटोसुटहरूमा अनि डान्स भिडियोहरूमा।
भन्नाले म्युजिक भिडियो बाहेक त्यो चाहिँ कति फरक हुँदो रहेछ त्यति बेला? जस्तै सामान्य मान्छेहरूले फोटोलाई मात्रै अथवा अगाडि क्यामेराहरू ठट्याउँदाखेरि होइन हुन्छ नि गाह्रो महसुस हुन्छ, तपाईँले चाहिँ त्यो उताको छेललाई र यता चाहिँ काम गर्दाको अनुभव चाहिँ अथवा त्यो अप्ठ्यारो चाहिँ केही हुँदो रहेछ कि उस्ता उस्तै हुँदो रहेछ?
अलिकति डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट नै हुँदो रहेछ।
जस्तो कि यो स्विट एन्ड लभली गीतले चाहिँ जस्तो अन्जु पन्त दिदीको चाहिँ यो पहिलो आइटम सङ नै भन्नुपर्छ होइन, यसमा चाहिँ कस्तो किसिमको गीत छ अलिकति हाम्रो दर्शकहरूको लागि बताइदिनुहोस्।
गीत आइटम गीत।
अब जस्तो त्यो काम गर्न पाउँदा कहाँ कहाँको हामी दृश्य देख्न सक्छौँ है? तपाईँहरू बाहिर पनि जानुभएको छ कि नजिक नजिक मात्रै हो?
हामीले लोकेसन त एउटै ठाउँमा राखेको, तर त्यो लोकेसनलाई हामीले भेराइटी दिने कोसिस चाहिँ गरेको छु, आफ्नो यताउति क्रिएसन देखाएर।
अब भन्नाले 40 वर्ष लामो अनुभव चाहिँ दाइले दिन प्रतिदिन गरिरहेका काममा चाहिँ थप्दै हुनुहुन्छ दाइले चाहिँ।
कोसिस गर्छु मैले, तर कोसिस बुझ्ने मान्छे अलिक कम छ भाइ। यहाँ चाहिँ प्रायः जस्तो छिटो छरितो काम गर्नेहरू बढी छन्।
अब जस्तो कि त यो पर्दा पछाडिका व्यक्तिहरूलाई समाजबाट अथवा पछाडिका व्यक्तिहरूले हेर्ने अथवा चिन्ने अथवा हुन्छ नि हरेक कुराहरू, पर्दा पछाडिको मान्छेहरू अलिक पछाडि रहने कारण चाहिँ के हो दाइ? त्यो 40 वर्षको अनुभव चाहिँ सुनाइदिनुहोस् न।
सायद मैले आफ्नो अनुभवले भन्नुपर्दा हामी चाहिँ अलिक पुरानो मान्छे भएको पर्दा पछाडि मजा आउँछ कि। हामी चाहन्छौँ कि हामीलाई चाहिँ हाम्रो स्टुडेन्टले गर्दा चिनोस्, हाम्रो आर्टिस्टले गर्दा चिनोस्, उनीहरूको थ्रुबाट हामीले आफ्नो प्रतिभा देखाउन पाओस् भन्ने जस्तो मलाई लाग्छ कि। पहिला पहिला हाम्रो पालोमा चाहिँ हामी चाहिँ पछाडि नै बस्थे बढी, किनकि हामीले चाहिँ आफ्नो आर्टिस्टलाई निखारेर उसलाई चाहिँ पर्फेक्ट बनाएर, चाहे स्टेज होस् चाहे क्यामेरा होस्, उसको अगाडि ल्याउन पायो भने उसको थ्रुबाट हामी चिन्न पाउँदा अझै हामी खुसी लाग्छ कि।
अब जस्तो कि एण्डिशाजी, अब पछिल्लो समय गएर धेरै व्यक्तिहरू नयाँ दिन प्रतिदिन दिन प्रतिदिन मान्छेहरू यो फिल्डमा चाहिँ आउने क्रम जारी नै छ होइन। अब जस्तो कि तपाईँले यो सोच अथवा तपाईँले यो गर्नुपर्छ अथवा म्युजिक फिल्ड नै रोज्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
प्रेरणा यो मिन्स पहिले बच्चैदेखि चाहिँ मलाई अब यो डान्स एक्टिङहरू मन पर्थ्यो होइन, अनि फर्स्टदेखि पहिलेदेखि नै एमै यही थियो क्या, पछि गएर एक्टर बन्ने भनेर बच्चैदेखि।
बच्चादेखि तपाईँले एम चाहिँ, अबको एम चाहिँ त्यही छ, एउटा राम्रो आर्टिस्ट बनेर अथवा राम्रो अब किसिमले प्रभाव दिने हिसाबले तपाईँ बन्न चाहनुहुन्छ।
एक्टर। हजुर।
जस्तो कि मान्छे भनिन्छ नि यो क्षेत्रमा आउनलाई पनि आफ्नो स्वरमा गाउनेहरूको लागि स्वर राम्रो होस् भन्ने मान्छेहरू चाहन्छ होइन।
हजुर।
मोडलिङ क्षेत्रमा पनि अलिकति हुन्छ नि मान्छे रूप राम्रो होस्, हरेक कुराहरूलाई त्यहाँ दाज्न सकियोस् भन्ने हुन्छ। तपाईँले जस्तो कि मैले एउटा सोध्न खोजेको कुरा तपाईँसँग आफूमाथि मैले यो गर्न सक्छु भन्ने खुबी चाहिँ आफूमाथि के छ जस्तो लाग्छ? आफूमाथि हुन्छ नि फुल्ली कन्फिडेन्स चाहिँ, डान्स नै पूर्ण रूपमा गर्न सक्छु भन्ने छ तपाईँमाथि।
डान्स। हजुर।
दाइले उहाँको त्यो डान्सिङ ऊ चाहिँ हेर्नुभयो होला, उहाँको डान्सिङ बिट चाहिँ सुरुमै भए पनि कस्तो छ दाइ उहाँको?
होइन, उहाँ चाहिँ अब पहिलादेखि नाचिरहने भएको भएर अब उहाँलाई चाहिँ म्युजिक सेन्सहरू त्योहरू चाहिँ उसलाई सबै कुरा थाहा थियो। हामीले चाहिँ अलिकति उहाँको चाहिँ अब एक्सप्रेसनलाई कसरी हुन्छ अलिकति त्यसलाई बाँध्ने, म्युजिकमा ढाल्ने, अनि त्यो कुराहरू चाहिँ मैले उहाँलाई सिकाएँ। क्यामेरामा कसरी फेस गर्ने अनि आफ्नो एक्सप्रेसनलाई कसरी नोटिस गर्ने हिसाबले बनाउने, किन स्टेजमा त हामी अलिक फास्ट जान्छौँ, तर क्यामेरामा त्यो होइन। क्यामेरामा त हरेक कुरा गीतले के भनेछ, गीतको फिलहरूलाई चाहिँ महसुस गर्नु पऱ्यो अनि त्यसलाई देखाउनु पऱ्यो। अनि त्यही कुरालाई चाहिँ मैले बढी फोकस गरेर उसलाई सिकाएँ अनि उसले राम्रो पनि गर्यो।
त्यही त अब भनिन्छ नि क्यामेरा फेस मात्रै त कुरा त्यहाँ छैन नि, क्यामेरा फेस मात्रै गर्ने हो भने त क्यामेरा अगाडि लगाइदिने बित्तिकै पछाडि जे गर्दा पनि भयो। हजुरले जसरी भनेअनुसार गीतले दिन खोजेको भाव चाहिँ के हो होइन। एण्डिशाजी तपाईँले पनि जस्तो कि त्यो गरिरहँदा त्यो शब्दमा चाहिँ आफूले कस्तो किसिमको गर्नुपर्ने होइन, अब त्यो कुराहरू धेरै हुन्छ होला। त्यसमा चाहिँ हामी अब आफ्नो आफ्नो बिट फरक भए पनि तर त्यो हुन्छ होला। अब गर्दै जाँदाखेरि सकिन्छ भन्ने त्यो कन्फिडेन्स त आफूमाथि छ नै होइन।
हजुर।
परिवारले के भन्नुहुन्छ, बुवा मम्मी के भन्नुहुन्छ?
मम्मी फ्यामिलीबाट सपोर्ट छ।
तिमी यही क्षेत्रमा लाग्नुपर्छ भन्ने घरबाट पूर्ण सपोर्ट छ।
हजुर।
तर हरेकको घरमा चाहिँ आफ्नो बच्चा बच्चीले पढेर ठुलो जागिर गरोस् अथवा सरकारी अथवा कुनै पनि
होइन, पढ्दै नपढ्दा होइन नि, पढ्ने पनि यो पनि गर्ने।
नै भन्नाले जस्तो कि यो फिल्डमा लागिसकेपछि हामीले चाहिँ जस्तो कि यता लागिसकेपछि हामीले कतै सरकारी जागिर खान जान्छौँ भनेर सुहाउनु त्यो अलिकति हुन्न नि त त्यता होइन। आफ्नो करियर त यता बनाउनुतिर लाग्नु पऱ्यो होइन। त्यो परिवारबाट त्यो छैन त्यसो भए तपाईँको
हजुर, सपोर्ट छ।
सपोर्ट, मैले सपोर्टको कुरा हो मैले तपाईँलाई भन्न खोजेको। भविष्यमा परिवारबाट चाहिँ त्यति ठुलो अपेक्षा चाहिँ राख्नु भएको छैन, जस्तो कि मेरो छोरीले जागिर गरोस् अन्य कुनै गरोस् भन्ने छैन कि यही फिल्डमा नै करियर बनाओस् भन्ने छ परिवारमा चाहिँ।
यही फिल्डमा करियर बनाओस् भन्ने छ।
तपाईँ चाहिँ भविष्यमा एउटा राम्रो मोडलिङ क्षेत्रमा चाहिँ भिज्न चाहनुहुन्छ यसो भए।
हजुर।
दर्शकहरू आज चाहिँ यो स्विट एन्ड लभली गीत पनि रिलिज हुँदैछ र यति बेला हामीसँग शब्द सङ्गीतकार पनि हामीसँग हुनुहुन्छ, हेजनल एमडी हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्नेछौँ। जस्तो कि हेजनलजी, तपाईँले जुन तरिकाले धेरै व्यक्तिलाई चाहिँ नयाँ प्रतिभालाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर धेरै समयदेखि आफू पर्दा पछाडि बसेर पनि धेरै व्यक्तिलाई चाहिँ अवसर दिइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
जति बेला तपाईँले धेरै समाजमा दुःख पाएका व्यक्तिलाई पनि अगाडि लिनुपर्छ भन्नुहुन्छ, ताकि त्यस्ता पछाडि रहेका व्यक्तिलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने तपाईँको मान्यता छ होइन।
हजुर।
अब यो गीत चाहिँ जसरी अन्जु दिदीले गाउनु भएको छ, यो गीत चाहिँ कति पुरानो थियो, तपाईँले पकेटबाटै निकाल्नु भएको कि कस्तो किसिमको गीत थियो चाहिँ?
यो गीत वास्तवमा भन्ने हो भने यो गीत रचेको मैले 10 वर्ष अगाडि कुरा हो होइन। यो चाहिँ मैले फिल्मकै लागि भनेर पहिला आइटम सङ नै मैले बनाएको थिएँ, तर विभिन्न कारणवश मैले त्यो गीतलाई रेडी गर्न सकेको थिइनँ। र यसपालि फेरि गीत गर्ने क्रममा चाहिँ फेरि यही गीतलाई गर्ने एउटा विचार उब्जियो। त्यसपछि मैले कसले हाल्ने भन्ने सुरुमा प्रश्न थियो, कसलाई सुट होला। यसो सोचेँ, हाम्रो अन्जुजीले अहिलेसम्म आइटम गीत गाउनुभएको छैन, अलिकति त्यस्तै डान्सिङ गीतहरू उहाँको छ, तर आइटम नै सङ भनेर चाहिँ अहिलेसम्म रेकर्डिङ भएको मैले देखेको थिइनँ। यसो सोचेँ मैले, उहाँको त अब स्वर लोकप्रिय अत्यन्तै राम्रो स्वर छ, सबै विदेश विदेशमा आउनु सम्पूर्ण नेपालीहरूले मनपर्ने स्वर, अनि मलाई पनि उहाँको स्वर अत्यन्तै मनपर्छ। अनि एकचोटि ट्राई गरौँ न उहाँको स्वरमा चाहिँ आइटम सङ कस्तो होला त होइन, त्यो सोचेँ मैले। अनि पछि उहाँसँग कुरा भयो, त्यसपछि उहाँले चाहिँ गीत गाउनुलाई तयार हुनुभयो। त्यसपछि हाम्रो रेकर्ड पनि भयो। अनि यसै सिलसिलामा मैले चाहिँ एउटा ट्यालेन्ट सो थियो, त्यो सोमा म गएको थिएँ। त्यस सोमा चाहिँ बहिनी पनि हुनुहुन्थ्यो र विभिन्न मिस्टर एन्ड मिस SE 2019मा चाहिँ विभिन्न सहभागीहरूले आफ्नो किसिमको कोही नाच्ने, कोही अभिनय, कोही चाहिँ अब कविता वाचन। अनि यसै क्रममा चाहिँ बहिनीको चाहिँ एउटा डान्स नृत्य थियो। त्यो डान्स यसो हेरेँ, बहिनी डान्स स्टेज आउनुभन्दा अगाडि उहाँको मैले यसो हेरेँ, उहाँ आउनुभन्दा अगाडिदेखि उहाँको जोस जाँगर उत्साह होइन, प्यासन जुन चाहिँ नि लगाव जुन किसिमको देखेँ नि उहाँलाई, ओहो एकदमै एक्साइटेड हुनुहुन्थ्यो बहिनी होइन। अनि पछि डान्स हेरेँ, डान्स पनि मलाई जोस नयाँ हो, भर्खर एससी दिनुभएको छ, उमेरले पनि सानै हुनुहुन्छ होइन। अनि त्यही माथि अब भर्खर यसै गीत क्षेत्रमा त्यति उहाँलाई आइडिया पनि छैन। सुरुमै उहाँको नृत्य भनौँ न आफ्नै किसिमले उहाँले कहीँ सिक्नुभएको छैन होइन, तर आफ्नै हिसाबले गाउँदा गर्दा पनि उहाँले धेरै राम्रो नाच्नु भएको थियो कि त्यसमा प्रोग्राममा।
अब जस्तो कि हेर्नालजी, मैले यस बिचमा रोकेँ, मान्छेहरूले आफ्ना गीतहरू बनाउँदा आफ्ना लगानीहरू गर्दा दाइ पनि यही हुनुहुन्छ, यति लामो एक्सपिरियन्स लिनुभएको छ होइन।
हजुर हजुर
मान्छेहरूले चाहिँ अलिकति चलेका मान्छेहरूलाई राखौँ भन्ने अलिकति इकोनोमिक हिसाबले त्यतापट्टि सोच्ने होइन, अलिकति चलेका मान्छेले अहिले चलेको चाहिँ को छ त भनेर मान्छेले 4-5 ठाउँ फोन घुमाएर हुन्छ कि के के गरेर हुन्छ होइन, मान्छेहरू त्यो तरिकाले जान्छन्।
हजुर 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 हजुर
तर तपाईँलाई चाहिँ अलिकति दाइहरू जस्ता व्यक्ति अथवा दाइहरूले सपोर्ट गर्ने खालका अथवा पर्दा पछाडिका व्यक्तिलाई चाहिँ जेन्युन व्यक्ति हाल्नुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर
अरू जो पर्दा अगाडि देखाउने व्यक्तिलाई चाहिँ नयाँ भए पनि अवसरको भयो अवसर दिएर लिनुपर्छ भन्ने सोच चाहिँ आउँछ।
हजुर हजुर।
यो सोच चाहिँ तपाईँ कसरी उत्पन्न हुन्छ तपाईँको?
मेरो यो सोच चाहिँ कस्तो भन्दा नि, म धेरै अगाडिदेखि पनि मलाई पनि कसैले अवसर दिए हुन्थ्यो होइन, कसैले चाहिँ मेरो पनि क्षमता के छ बुझिदिए हुन्थ्यो, अवसर दिए हुन्थ्यो भन्ने लाग्थ्यो। र मैले आफ्नो क्षमता जस्तै म सानोमा कविता लेख्थेँ, कविता वाचन गर्नलाई मलाई कसैले अवसरै दिएन, बुझ्नु भएन। कति मेरो रहर थियो कविता वाचन गर्ने, एउटा थियो नि मेरो कविता जोस जाँगर हुन्छ, जोस जाँगर कसैले अवसर दिएको थिएन कि। मेरोमा प्रतिभा थियो, कविता लेख्न सक्थेँ म त्यो बेलामा पनि होइन। त्यसपछि मेरो भित्रमा कस्तो कोही प्रतिभाहरू भएको हुन्छन्, जस्तै बहिनीको डान्स त्यतिकै मैले बहिनीलाई राम्ररी हुँदै ल्याएको होइन, जस्तै अब मोडलिङको लागि रूप पनि चाहिन्छ, नम्बरहरू रूप पनि छ बहिनीको, त्यसको सँगसँगै चाहिँ के भन्दाखेरि डान्सिङ गीत आइटम डान्स चाहिन्छ। र बहिनीको चाहिँ मैले रूप हेरेर भन्दा पनि उहाँको चाहिँ नृत्य हेरेर मैले उहाँलाई छनौट गरेको हो। र मेरो चाहिँ कस्तो भने नि, नयाँ भए पनि जसको कुनै पनि क्षमता छ भने कुनै पनि क्षेत्रको होइन, कुनै पनि क्षेत्रको यदि कोही सँग कुनै खुबी छ भने के गर्न सकिन्छ अबबाट होइन, आफ्नो तर्फबाट। जस्तै मैले गीत निकाल्दैछु भने मैले त गीतमा त मोडल चाहिन्छ मलाई होइन, त त्यो मोडल कोही मोडल हाल्नै पर्छ।
त्यही त, यो बिचमा धेरै गीतहरू पनि बनाउनु भयो तपाईँले, त्यो रफ्तार रफ्तारमै जानुभएको छ तपाईँ।
हजुर हजुर हजुर
तर यति भइरहँदा तपाईँले चाहिँ सबैलाई अवसर जस्तै दिनुभएको छ कि मैले यति वाच गरिरहेको छु होइन।
हजुर
तपाईँले अनु चौधरीलाई गीत गाउने त्योभन्दा पहिला हुनुहुन्थ्यो, अहिले अनु चौधरी कति माथि लेभल बनाइसक्नु भएको छ।
हजुर हजुर
फर इक्जाम्पल सबभन्दा सुरुमा चाहिँ रविना बादीलाई त्यो अदामा पुर्याउनु भयो, त्योभन्दा पछाडि मोडलिङ क्षेत्रमा लागेका धेरै व्यक्तिलाई चाहिँ तपाईँले माथि उठाउनु भयो होइन।
हजुर हजुर हजुर
यति भइराख्दा अब जस्तो कि तपाईँले चाहिँ अब नेक्स्ट उसमा पनि हामीले फेरि नयाँ प्रतिभा देख्नेछौँ हामीले त, सायद मलाई त्यस्तै लाग्यो होइन।
हजुर। अब नयाँ म के भन्छु भने नयाँ पनि भन्दिनँ, नयाँ पनि म अवश्य ल्याउँछु नै होइन। मेरो यदि कुनै पनि नयाँसँग कुनै किसिमको प्रतिभा छ, जस्तै सिङ्गिङ होस्, डान्सिङ होस्, एक्टिङ होस् होइन, यदि कसैसँग कुनै किसिमको स्पेसल खुबी छ र त्यसमा फिट हुन्छ सम्भावना छ, मैले बहिनीमा चाहिँ एउटा सम्भावना, राम्रो सम्भावना देखेको छु। बहिनीको जोस जागर होइन, जुन आफ्नो बहिनीको एउटा डान्सिङ गर्ने क्षमता अनि उहाँको रूप, किन मोडलिङमा रूप पनि चाहिन्छ, साथसाथै क्षमता पनि चाहियो नि।
चाहियो।
अनि त्यो सम्पूर्ण कुराहरूमा चाहिँ बहिनीमा सम्भावना देखेँ मैले। अहिले मैले एउटा प्लेटफर्म दिएँ भने पछि उहाँले गर्दा अझ धेरै माथि पुग्ने सम्भावना छ नि त।
ओके, भनिदिनुहोस्, उहाँ चाहिँ तपाईँले सुरुमै काम गर्दा उहाँले गर्न सक्ने उहाँमाथि मैले उहाँलाई अघि व्यक्तिगत रूपमा आफ्नो खुबी चाहिँ के छ भनेर उहाँलाई सोधेँ, तर देख्ने वाच गर्ने त दाइले पनि उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर।
तपाईँले कसरी निहाल्नुभयो त उहाँलाई चाहिँ?
मैले जुन एक्सपेक्ट गरेको थिएँ त्योभन्दा बढी राम्रो पाएँ मैले काम गरेपछि।
राम्रो
जुन सुरुमा त मैले देखेँ मात्र, तर जब वास्तवमै फिल्डमा उत्रेर काम गरेँ नि उहाँमा मैले धेरै सम्भावना देखेँ। किन कस्तो भयो भने मान्छेले सुटिङ स्पटमा क्यामेरा अगाडि मान्छेले गाह्रो हुन्छ, जतिसुकै राम्रो नृत्य गर्न सक्ने मान्छे अभिनय गर्ने क्षमतालाई गाह्रो हुन्छ, क्यामेराको अगाडि चाहिँ फेस गर्नु गाह्रो हुन्छ, नर्भस हुन्छ नि। तर बहिनीमा चाहिँ नर्भस पनि कम पाएँ त्यो क्यामेराको अगाडि, जस्तै अब डान्सिङ गर्दा एक्टिङ गर्दाखेरि होइन, त्यस फेजमा चाहिँ नर्भसनेस त्यति पाइनँ। र यदि यसरी नै उहाँले भविष्यमा राम्रो गर्दै गर्नुभयो भने चाहिँ भविष्यमा उहाँको सपना चाहिँ एउटा राम्रो अभिनेत्री बनेछ। मलाई लाग्छ कुनै दिन उहाँलाई हामीले एउटा नेपालको एउटा राम्रो अभिनेत्रीको रूपमा हामीले चिन्ने मौका पाउनेछौँ।
सक्नुहुन्छ। ओके, तपाईँले पनि व्याख्या विश्लेषण उहाँको बयान गर्नुभयो, दाइले पनि गर्नुभयो। अब उहाँ त आफैमा गर्न सक्ने कन्फिडेन्स उहाँमाथि छ।
हजुर
अब यति भइरहँदा सबैलाई विश्वासको पाटो भनेको हामीसँग गीत छ, गीत चाहिँ हेरौँ।
हजुर हजुर। अब गीत रेडी छ, अब म पब्लिस गर्छु र गीत अलिकति सुनाउँछु पनि सबैलाई होइन, पब्लिस गर्छु है त। अब म रेडी भइसकेको छ। यो गीत चाहिँ मेरो आफ्नै च्यानल हेजनल एमडीबाट आउँदैछ। यदि कसैले यो गीत पुरा हेर्न चाहनुहुन्छ भने हेजनल एमडीमा गएर हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ उहाँले।
ओके, एकदम एकदम ओके ओके,
हातबाट गराउँछ है त म उहाँ दुईजनाको हातबाट, उहाँ डाइरेक्टर हुनुहुन्छ उहाँ होइन, प्लस दुईजनाको हातबाट दबाइदिएर यसरी होइन यहाँ दिन्छ दुईजना किन डाइरेक्सन प्लस मोडल होइन, उद्घाटन उहाँको हातमा गरौँ
ल
यसमा।
एकदमै राम्रो बनाउनु भएको रहेछ। हामी अन्तिम चरणमा छौँ होइन। अब जस्तो कि यति बनाइराख्दा, यति काम गरिराख्दा, मान्छेले कुनै पनि काम गर्दा अथवा कुनै पनि कर्म गर्दा समाजको लागि सर्वोत्तम सोच्नकै लागि गर्छ मान्छेले होइन। समाजमा के गर्छु नै भनेर गर्छ होइन। त्यो पर्सनल लाइफ तपाईँसँगमा छ, त्यो पर्सनल लाइफ मसँग पनि छ, त्यो पर्सनल लाइफ उहाँहरूसँग पनि छ होइन। अब यति भइरहँदा अन्तिममा भनिदिनुहोस्, तपाईँले यति काम अरूको लागि सोच्नुहुन्छ, अरूको लागि गर्नुहुन्छ, आफ्नो स्वार्थ रोज्नु भएको छैन, निरन्तर आफै खट्नु भएको छ होइन। अन्तिममा भनिदिनुहोस्, यो गीतले चाहिँ हाम्रा दर्शकहरूको लागि कस्तो किसिमको प्रभाव दिन सक्छ र हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, अहिले हाम्रो देशमा विभिन्न घटनाहरू भइरहेको हुन्छ र मान्छेहरू मनमा पीडा अनि तनाव विभिन्न छ नि, त्यो भिडमा चाहिँ अलिकति मान्छेहरूलाई फ्रेस गराओस्, आनन्द दियोस्, मनमा अलिकति खुसी दियोस्। अर्को कुरा चाहिँ हरेक चाडपर्वमा पनि मान्छेलाई रमाउने वातावरण होस्, नाच्नको लागि एउटा गीत होस् होइन, मान्छे रमाउनु चाहन्छ, नाच्न चाहन्छ नि, त्यसको लागि पनि एउटा यो गीतले पनि मान्छेलाई अलिकति भए पनि आनन्द दियोस्, त्यसको लागि चाहिँ एउटा बाटो बनोस् भनेर मैले गीत तयार गरेको हुँ।
ओके,
र मलाई लाग्छ यो दर्शकहरूले श्रोताहरूले गीत मन पराइदिनु हुनेछ, म आशा विश्वास त्यही गरेको छु मैले।
अनि हेजनल एमडीबाट राख्नु भएको छ है।
हजुर, मेरो आफ्नै च्यानल हेजल एमडीमा चाहिँ राखेको छु मैले। र यदि कसैले अरू मेरो अन्य गीतहरू नयाँ नयाँ गीतहरू फेरि आउँदैछ, उहाँहरूले यदि हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। च्यानल नाम हो हेजनल एमडी।
एण्डिशा चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
भिडियो राम्रो होस्, हिट होस् भन्ने चाहन्छु।
अब राम्रो त बनाइसक्नुभयो, अब चाहिँ दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूले मन पराउनु पर्यो
मलाई हेरिदिनु होला भन्न चाहनुहुन्न?
चाहन्छु।
भनिदिनुहोस् न, दुई शब्द भनिदिनु नि त।
हाई सबैजनालाई चाहिँ भिडियो हेरिदिनु होला, लाइक पनि डिसलाइक चाहिँ नगर्नु, लाइक राम्रो हो भने लाइक गर्नुहोस्, राम्रै छ, सबैजना मन पराउनु होला, लाइक कमेन्ट पनि गर्नुहोस्।
नाच्न चाहिँ खुलस्त साथ नाच्नु भएको छ, हामीले पनि हेऱ्यौँ होइन, पक्कै पनि एकदमै राम्रो छ, ताकि फ्रेङ्कली तपाईँले गर्नुभएको छ। दाइबाट दुई शब्द जाओस्, ताकि 40 वर्षको कुराकानीबाट जसरी अहिले नयाँ पुस्तामा जसरी आएको व्यक्तिले चाहिँ गरेको कामलाई चाहिँ अन्तिममा के भनिदिन चाहनुहुन्छ हामी अनि हाम्रा दर्शकहरूको लागि दाइ?
जे होस् म पनि खुसी छु। हामी हेजनल भाइ र हामीले धेरै अगाडिदेखि मिलेर केही नयाँ केही राम्रो गरौँ भन्ने कुरा त भइराखेको थियो। अहिले यो संजोग जोडेको हो, त्यो संजोग राम्रै भएछ हाम्रो मेल पनि। अनि यसरी नै फेरि फेरि पनि यसरी हेजनल भाइबाट राम्रो राम्रो सिर्जना होस्, त्यसमा हाम्रो टिमले राम्रो गर्न पाओस् अनि यो भिडियोले चाहिँ एउटा राम्रो प्लेटफर्म पाओस्, त्यही मेरो शुभकामना छ।
पक्कै पनि दर्शकहरू, हामी अन्तिम चरणमा छौँ। जुन तरिकाले हेजनलले जुन गीतहरू निर्माण गरिराख्नु भएको छ र आज मात्रै यो गीत सार्वजनिक भएको छ, हेजनल एमडी च्यानलबाट सार्वजनिक भएको छ। पक्कै पनि अन्य गीतहरू निर्माण गरिरहनु भएको छ अथवा हेजनलले गरेका गीतहरू पक्कै पनि राम्रा छन्, तर हेजनल भन्ने व्यक्तिलाई तपाईँ चिन्नुहुन्न होला, तर हेजनलले गराएका गीतहरू अथवा हेजनलले रचेका गीतहरू चाहिँ पक्कै पनि धेरै दर्शकहरूले सुन्नु भएको छ। आज पनि जुन अन्जु पन्त दिदीले गाउनुभएको गीत स्विट एन्ड लभली गीत चाहिँ एकदमै आइटम सङ हो, पक्कै पनि एकदमै राम्रो छ। पक्कै पनि माया गरिदिनु हुनेछ र यो गीतलाई पक्कै पनि तपाईँले हेरिदिनु हुनेछ भन्ने विश्वासका साथ सबैजनालाई दाई अनि जो एन्डिसा बहिनी अनि हेजनाल सर सबैलाई thank you so मच भन्न चाहन्छु।
अनि साथसाथै
के भन्न चाहँदै हुनुहुन्छ?
यहाँ लक्ष्मणजी अनि प्लस सैगाली टिम सबैलाई यहाँसम्म आएर हाम्रो कुरा राख्ने मौका अनि तपाईँहरूको अफिसमा हाम्रो गीतलाई चाहिँ एउटा युट्युबमा पब्लिस गर्ने मौका दिनुभएको छ, यसको लागि हृदयदेखि हामी आभारी छौँ।
ल आभारी, धन्यवाद छ हामी सबैको टिमको तर्फबाट।
Okay, thank you so much.